लाग्यो। मलाई विश्वास छ नुवाकोटले पहिलोचोटि प्रदेशको मुख्यमन्त्री पनि पाएको छ, त्यो पनि तामाङकै छोरो पाएको छ। म फेरि पनि तपाईँहरूलाई यो मानेमा धन्यवाद दिन चाहन्छु। आज नुवाकोटले देशको सङ्घीय अर्थमन्त्री, देशको सङ्घीय ऊर्जा मन्त्री, देशको सङ्घको तपाईँको पर्यटन मन्त्री मात्र पाएन, देशको प्रदेशको पहिलो तामाङ जातिको छोरो मुख्यमन्त्री पाएको छ। हामीलाई विश्वास छ यो कारागारको विकास गर्न मात्र होइन, नुवाकोटको विकास गर्न उहाँको ठुलो योगदान हुने कुरा मैले तपाईँहरूको अगाडि विश्वास लिएको छु। देशको कारागारको राजधानी मात्र छैन, यो देशको विद्युतीकरणमा सबभन्दा ठुलो सोलर सिस्टमबाट विद्युत उत्पादन गर्ने केन्द्र यहीँ पारिपट्टि रहेको जानकारी तपाईँहरूलाई छँदैछ। त्यो भूमिमा नेपालको सबभन्दा ठुलो केन्द्रीय कारागारको आज उद्घाटन भएको छ। विकासको पूर्वाधार भनेको केवल बाटाघाटा रोड मात्र होइन, तपाईँहरूलाई टुरिज्मको विकास गर्न र संसारकै उत्कृष्ट कारागारमध्ये त्यो सुविधायुक्त कारागारमध्ये नेपालको पहिलो कारागार अन्त पनि छन्, यी पनि थियो, तर राम्रो बनाउन सफल हुनुभएकोमा नुवाकोटवासीलाई सर्वप्रथम हार्दिक बधाई र धन्यवाद ज्ञापन।